हेलो गाइज एन्ड नमस्ते टु अल मेरो दाजुभाइहरूलाई जसलाई UFC and boxing मनपर्छ। भोलि UFC 315 को मेन इभेन्टमा बेलाल मोहम्मद भर्सेस जेडिएम यानि ज्याक डेला मेडालेना बिच हुन गइरहेको छ। त्यसमा मेरो प्रिडिक्सन। भिडियो स्टार्ट गर्नुभन्दा पहिले प्लिज भिडियोलाई लाइक, कमेन्ट एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु होला। फर्स्टमा बेलाल मोहम्मद जो अहिलेको करेन्ट वेल्टर वेट च्याम्पियन हो, उसले लास्ट टाइम लियोन एडवर्ड्सलाई उसकै कन्ट्रीको लन्डन इभेन्टमा हराएर च्याम्पियन बनेको थियो। उसको फाइटिङ स्टाइलको बारेमा भन्नुपर्दा चाहिँ wrestling base allrounder fighting style छ र यो म्याचमा चाहिँ उसले आफ्नो रेस्लिङ युज नगरी जस्ट स्ट्राइक मात्र गर्छु भन्दैछ। के गर्छ म्याचमा हेर्दै जाऊँ गाइज। त्यसै गरी जेडिएम यानि ज्याक डेला मेडालेना जो चाहिँ यो म्याचको टाइटल च्यालेन्जर हो। जेडिएम चाहिँ अहिलेको UFC welter weight डिभिजनको ऱ्याङ्किङमा फिफ्थ पोजिसनमा छ। जेडिएमले चाहिँ लास्ट टाइम गिलबर्ट बर्न्सलाई हराएको थियो। उसको फाइटिङ स्टाइलको बारेमा भन्नुपर्दा चाहिँ बक्सिङ हेभी स्टाइल हो। उसको रेकर्डमा चाहिँ सबमिसन भिक्ट्री पनि छ। सो फाइनल्ली मेरो प्रिडिक्सन छ बेलाल मोहम्मद बाई डिसिसन। मेरो विचारमा बेलाल उसको आफ्नो अलराउन्डर MMA game प्लानमै आउँछ र डिसिजन भिक्ट्री लिन्छ। यो म्याच इस्लाम माखाचेभको नेक्स्ट फाइटको फ्युचरमा लिएर नि इम्पोर्टेन्ट छ। तपाईँहरूको ओपिनियन र प्रिडिक्सन चाहिँ के छ, प्लिज कमेन्ट एन्ड भिडियोलाई लाइक गरिदिनु होला। Thank you.